नमस्ते सबैजनालाई, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमा, बालबालिकालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र यति बेला गर्मी दिनको अन्त्यसँगै चिसो दिन सुरु हुँदैछ। बच्चाहरूमा चिसो दिनमा विशेष गरेर श्वास प्रश्वास सम्बन्धी संक्रमण, श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढ्दै गइरहेको छ र यो प्रत्येक वर्ष जब मौसम परिवर्तन हुन्छ बच्चाहरूमा सबैभन्दा बढी समस्या भनेकै साना बालबालिका र वृद्ध वृद्ध आमा बुवाहरू यसको समस्यामा पर्न सक्नुहुन्छ। र यति बेला म दाङको तुलसीपुरबाट तुलसी बाल अस्पतालको ओपीडीबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र मसँग यति बेला सल्यान, रोल्पा, रुकुम, प्युठान, दाङ लगायत वरिपरि जिल्लाका आमाहरू पनि मसँग बच्चा बोकेर बसिरहनु भएको छ र उहाँहरूको बच्चाको चेक जाँच गरेर बच्चाहरूलाई दिनुपर्ने उपचार दिएर म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। र बच्चाहरूमा आवाज सुनिरहनु भएको छ होला, पछाडितिर बच्चाले ख्वाक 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 खोकिरहेको, कफ निक्लिन नसकेको, रुगा लागेको, घ्यार घ्यार गएको जस्ता समस्याहरू यति बेला बच्चाहरूमा विशेष गरेर पहाडी जिल्लाहरूमा वात्तै बढेको छ, किनभने पहाडी जिल्लामा चिसो दिन सुरु भइसकेको छ र यो प्रत्येक वर्ष प्रत्येक मौसम परिवर्तन हुँदा प्रत्येक चिसो दिनमा यस्तो समस्या हुने गर्छ। बच्चाहरूलाई साधारण पहिले नाक बग्छ, रुगा लाग्छ, रुगा लागेपछि घ्यार घ्यार हुन्छ, घ्यार घ्यार भइसकेपछि छाती जाम हुँदै जान्छ र केही समयपछि बच्चाले चाँडी चाँडी सास फेर्ने, कोखा हान्ने जस्ता समस्याहरू हुन सक्छ। यो समस्या प्रत्येक मौसम परिवर्तन हुँदा र विशेष गरेर जाडो दिनमा हुने गर्दछ। ब्रोन्कियोलाइटिस, दम, निमोनिया जस्ता समस्या भयो भने यस्तो हुन सक्छ। कहिलेकाहीँ यो समस्याले गर्दा बच्चाको ज्यान समेत जान सक्छ, अक्सिजन नपुग्न सक्छ, बच्चाको शरीरमा पानीको मात्रा कम भएर डिहाइड्रेसन हुन सक्छ र बच्चाहरूलाई कहिलेकाहीँ सास अचानक रोकिने, एप्नियामा बच्चा गएर बच्चाको ज्यान जान सक्छ। र यति बेला मसँग धेरैजना आमा बुवाहरू यहाँनिर आउनु भएको छ र विशेष गरेर यो आमा, नमस्ते हजुर, हजुर कहाँदेखि आउनुभयो?
नमस्ते। सल्यानबाट।
बच्चालाई के समस्या भयो भनिदिनु त?
खोकी छ बढी अनि सास फेर्न पनि गाह्रो भएको छ।
सास फेर्न अहिले चाहिँ केही सुधार भएको छ? यहाँ आइसकेपछि सुधार भएको छ।
अलि भएको छ। हजुर।
हजुरको
मेरो पनि स्याहार गर्ने रुगा खोकी लागेर।
रुगा खोकी अहिले अलि सुधार भएको छ?
नै, मैले चाहिँ अहिले भर्खर लिएर आएको छु, त्यही भएर।
ए हजुर ठिक छ। अनि यता यिनलाई रुगाको सबै बच्चाहरू यहाँ जति पनि देख्नु भएको छ, हजुरहरूको बच्चालाई पनि त्यही समस्या होइन त?
रुगा खोकी भएको।
धेरैजना आमाहरू यति बेला मसँग हुनुहुन्छ र सबै बच्चाहरूको समस्या भनेकै रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने, स्या स्या हुने समस्या। र पिसाब कस्तो छ बच्चालाई? पिसाब राम्रो भएको छ अहिले?
पिसाब।
पिसाब राम्रो भएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा दुई तीनवटा कुरामा हजुरहरूले ध्यान दिनुपर्छ। बच्चाको ओठहरू, नङहरू निलो भएको छ कि छैन भनाइको मतलब बच्चालाई अक्सिजनको मात्रा शरीरमा कस्तो छ त भन्ने कुरा त्यसले दर्शाउँछ। अर्को कुरा सासको गति चाँडी चाँडी भइरहेछ भने बच्चालाई अक्सिजन पुगेको छैन भनेर थाहा पाउनु पर्यो। तेस्रो कुरा भनेको बच्चाले कोखा हानिरहेछ कि छैन, यदि कोखा हानेको छ भने बच्चालाई कडा निमोनिया भएको हुन सक्छ। नर्मल्ली बच्चाहरू 1 वर्षभन्दा मुनिका बच्चाहरू को सासको गति कति छ हजुरहरूले थाहा पाउन जरुरी हुन्छ। विशेष गरेर बच्चाहरू 2 महिनाभन्दा मुनिका बच्चा, 2 महिनादेखि 11 महिनासम्मका बच्चा, त्यस्तै गरेर 11 महिनादेखि 12 महिनादेखि 5 वर्षसम्मका बच्चाको सासको गति। यदि 2 महिनाभन्दा मुनिका बच्चाको 1 मिनटसम्म हजुरले घडी हेरेर सासको गति गर्नु पर्यो। 1 मिनटमा 60 या 60 भन्दा बढी छ भने त्यो सासको गति बढी भएको मानियो, त्यति बेला त्यसलाई हामीले निमोनिया भन्छौँ। त्यस्तै गरेर 2 महिनादेखि 11 महिनासम्मको बच्चाहरूको 50 या 50 भन्दा कम हुनु पर्यो। यदि 50 भन्दा बढी छ भने त्यो पनि निमोनिया भयो। त्यस्तै गरेर 12 महिना, 1 वर्षदेखि 5 वर्षका बच्चाहरूको सासको गति 40 या 40 भन्दा मुनि हुनु पर्यो, त्योभन्दा बढी छ भने त्यो पनि निमोनिया भयो। त्यही भएर यस्तो कुराहरू आमा भनेको बच्चाको सबैभन्दा पहिलो डाक्टर भनेको आमा हो।
आमाले यी कुराहरूमा जान्न जरुरी छ। बच्चा अघि पछि जस्तै खेलिरहेछ कि छैन, बच्चाले स्तनपान गरिरहेछ कि छैन, बच्चाको पिसाबको मात्रा कस्तो छ, यति साधारण कुराहरू घरमै हजुरहरूले पनि थाहा पाउन सक्नुहुन्छ। र यसबाट कसरी बचाउने त बच्चालाई भन्ने कुरा महत्त्वपूर्ण छ। गाउँघरमा जहाँ पनि बच्चाको डाक्टर पाउन गाह्रो छ, हो कि भन्नुहोस् त?
हजुर।
तपाईँको जिल्लामा तपाईँ त्यति सल्यानको बिरामी सल्यानबाट दाङसम्म बच्चा लिएर आउनु भएको छ। सल्यानको बिरामीले त सल्यानमै उपचार पाउनु पर्ने हो नि त, होइन?
हजुर।
तपाईँ कहाँ सल्यान कुन ठाउँको हो?
सल्यान थारमा।
थारमारेको बिरामी कहाँ लगेर जानुभयो तपाईँले? कहिले लगेर जानुभयो?
मैले खलङ्गा ल्याएको 3 दिन।
कति दिन अगाडि? 3 दिनसम्म खलङ्गा लग्नुभयो। खलङ्गामा पनि उपचार नभएपछि फेरि अहिले दाङ ल्याइ पुर्याउनु भएको छ, होइन त?
हजुर।
र मेरो उद्देश्य के हो भने हजुरहरू सयौं आमाहरू यति बेला जोडिनु भएको छ। बिचरा आमा हेर्नु त, पैसा पनि भएको पैसा पनि सिद्धिसक्यो होला, होइन?
हजुर।
रातभरि एम्बुलेन्स खर्च, त्यताबाट त्यति टाढा सल्यान जिल्लाबाट दाङसम्म बच्चाको ज्यानको बचाउनको लागि उहाँ आउनु भएको छ। र कति पीडा छ हेर्नु त, कति पीडा छ यो आमालाई। यो आमाको भएको पैसा पनि सिद्धिसकेको छ। र यति बेला हाम्रो ओपिडीमा हुनुहुन्छ आमा, यिनको उपचार पनि सुरु भइसकेको छ यो नानीको। यो नानी भनेको यो देशको सुन्दर भविष्य, सानो बालबालिकाहरू, र यिनको लागि हामी सबै मिलेर केही गर्नुपर्नेछ। स्थानीय स्तरमै उहाँहरूले निःशुल्क रूपमा उपचार पाउनुपर्छ। स्थानीय स्तरमै बच्चाको डाक्टरले चेक गराउनु पाउनुपर्छ। र यो स्यास्या हुने समस्याबाट कसरी बचाउने त, त्यो आमाहरूलाई यो भिडियो मार्फत म भन्न चाहन्छु। र हजुरहरू यो कार्यक्रममा सयौं दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ, हजुरहरूलाई पनि मेरो अनुरोध छ, यो कार्यक्रम हेर्नुभयो भने हजुरहरूले यो कार्यक्रम कृपया सेयर गरिदिनु होला, किनभने यो बच्चाको स्वास्थ्यसँग जोडिएको छ, आमाको स्वास्थ्यसँग जोडिएको छ, आमाको एउटा पीडासँग जोडिएको यो कार्यक्रम छ। र म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यदि बच्चालाई रुगा खोकी लाग्यो भने सबैभन्दा पहिले त घरमै नाकहरू सिगानहरू सफा गरिदिने गर्नुहोला। नाकहरूलाई साधारण कटन रोलले सफा गरिदिने, पानीको बाफ दिने। हजुरले पानीको बाफ दिनुभयो त? दिनु भएन। यो बच्चाको नाकमा हेऱ्यो भने अहिले पनि यिनको एउटा टिस्यु पेपर दिनु त, नाक सफा गरिदिनु। र बच्चालाई सबैभन्दा पहिले त त्यो कटन रोलले नाकहरू सफा गरिदिने गर्नुहोला। पानीको बाफ, पानीमा केही पनि नराख्ने, बच्चालाई आफ्नो छातीमा राख्ने, बच्चालाई छातीमा राख्ने, अनि पानी उमालेको पानीको बाफ स्टिम दिने, खास्टोले ढाक्ने र आफूले पनि बाफ लिने, बच्चाले पनि बाफ लिनुहुन्छ। नम्बर 3, बच्चा यदि 6 महिनाभन्दा माथिको बच्चा छ भने घरेलु रूपमै मनतातो पानीमा अलिकति त्यो अदुवाको रस, अलिकति तुलसीको पत्ता राखेर घरेलु रूपमा पनि हजुरहरूले उपचार गर्न सक्नुहुन्छ। विशेष गरेर 1 वर्षभन्दा माथिको बच्चाहरू छ भने उनीहरूलाई चम्चाबाट अलिअलि गरेर मनतातो पानी, तुलसीको पत्ता, अदुवाको रस जस्ता कुराहरू र 2 वर्षभन्दा माथिका बच्चाहरू छन् भने त्यसमा अलिकति मह पनि राखिदिन सक्नुहुन्छ। यसरी घरेलु रूपमा साधारण रुगाखोकीको उपचार गर्न जरुरी हुन्छ। र यदि रुगा धेरै दिनसम्म चल्यो भने उहाँ आमाले भन्नुभयो जस्तै घ्यार घ्यार हुने, स्यास्या हुने, भोलि गएर भाइरल सङ्क्रमणबाट ब्याक्टेरियल इन्फेक्सन हुने जस्ता खतराहरू बढ्न सक्छ। बच्चाहरूलाई यसरी धेरै दिनसम्म त्यो स्यास्या रह्यो भने बच्चाहरूलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, निमोनिया, निमोनियापछि त्यसका जटिलताहरूले बच्चाको ज्यान समेत लान सक्छ। र यो कार्यक्रममा संयोजना आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू जोडिनु भएको छ। मलाई एउटा मात्रै मेरो अनुरोध हजुरहरूसँग के छ भने 6 महिनाभन्दा माथिका बच्चाहरू छन् भने तिनीहरूलाई फ्लूको भ्याक्सिन लगाउनै पर्छ, इन्फ्लुएन्जाको भ्याक्सिन दिनै पर्छ। त्यो भ्याक्सिन अहिलेसम्म नेपाल सरकारले निःशुल्क रूपमा सुरु गर्न सकेको छैन र हामी सबै मिलेर नेपाल सरकारलाई के घचघच्याउन जरुरी छ भने इन्फ्लुएन्जाको भ्याक्सिन नर्मली हामीले बजारमा किन्यौँ भने 3500 4000 देखि माथि नै पर्न सक्छ। त्यही भएर त्यो भ्याक्सिन लगाउने अधिकार हाम्रा बालबालिकाको हो। बच्चा 6 महिना भइसकेपछि बच्चालाई पहिलो डोज लगाउने, त्यसपछि 28 दिनमा बुस्टर डोज र प्रत्येक सालमा एक एकवटा भ्याक्सिन लगाउँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म त्यो भ्याक्सिन लगाउनु पर्छ। ल हेर्नु त, सबै बच्चाहरू यति बेला रुगा खोकीले ग्रस्त हुनुहुन्छ। कसैलाई निमोनिया भएको छ, कसैलाई दमको समस्या छ, कसैलाई स्यास्या छ, धेरैजना आमाहरू हुनुहुन्छ। र सबैजना हजुरहरूलाई मेरो अनुरोध छ, फ्लूको भ्याक्सिन नेपाल सरकारले निशुल्क रूपमा नलाउँदासम्म हजुरहरूले आफ्नो खाजा खर्च पनि कटाएर भए पनि त्यो बच्चालाई भ्याक्सिन लगाइदिनु होला। कृपया मेरो यो विनम्र अनुरोध छ, किनभने साधारण रुगाखोकीबाट, साधारण जस्तो आगो लाग्यो भने पनि साधारण पहिलो काँटीलाई नै हामीले निभाउन सक्यौँ भने त्यो आग लागि ठूलो रूप लिँदैन। त्यही भएर साधारण रुगाखोकीबाट बच्चालाई बचाउनको लागि के गर्ने त भने फ्लूको भ्याक्सिन लगाउने। फ्लूले गर्दा बच्चाहरूलाई मौसम परिवर्तन हुँदा इन्फ्लुएन्जाको संक्रमणको कारणले गर्दा त्यसका जटिलताहरूबाट बच्चाहरूलाई बचाउन सकिन्छ। र त्यही भएर यति बेला म हजुरहरूसँग प्रत्यक्ष लाइभमा आएर हजुरहरूसँग कुरा गर्दैछु र हजुरहरूलाई मेरो अनुरोध छ, यदि भ्याक्सिन लाउनु भएको छैन भने सबैजना आमा बुवा, हजुरबा हजुरआमाहरूले यो खबर गाउँ घरमा पनि सुनाइदिनु होला, किनभने यो भ्याक्सिनको बारेमा धेरै आमाहरूलाई, धेरै बुवाहरूलाई थाहा नहुन सक्छ।
र सुदीप गिरी, दीपकजी, मन्दपाजी नमस्ते। ड्राई कफ लागेको छ भन्ने लेख्नु भएको रहेछ। पानीको बाफ दिनु होला, नत्र बच्चालाई पानीको बाफ पहिलो उपचार, त्यसपछि घरेलु उपचार भएन भने तुरुन्तै नजिकको हस्पिटलमा लगेर देखाउने गर्नुहोला। नरनाथजी नमस्ते, हिमेन्द्रजी नमस्ते, बालिका गिरी, दीपिकाजी, गणेश बहादुर डाङ्गी, सबैजनालाई यहाँ म शुभ बिहानी भन्न चाहन्छु। र यो फ्लूको भ्याक्सिन कति इम्पोर्टेन्ट छ त्यसको बारेमा हजुर सबैजनाले बुझिदिनु होला। र अर्को एउटा घटना पनि म सुनाउन चाहन्छु। यति भन्दै गर्दा अस्ति 3 दिन अगाडि एउटा आमा एकदम रोदन रोदन ल्याएर हाम्रो अस्पतालमा आइपुग्नु भयो। त्यो आमा 2 दिन अगाडि यो हस्पिटलमा भर्ना भएर घर लगेर जानुभएको थियो। उहाँलाई धेरै अनुरोध गर्दा पनि क्यानुलामा घर जानु हुँदैन भन्दा पनि उहाँ घर लगेर जानुभयो। गाउँमै उहाँले आफ्नै रिक्वेस्टमा त्यसमा लेखिएको थियो इन्जेक्सन सेफ्ट्राइक्सोन इन्ट्राभेनस दिने, बिहान र बेलुका दिने लेखिया थियो। त्यसमा इन्जेक्सन मेट्रोनिडाजोल बिहान दिउँसो बेलुका दिने भनेर त्यसमा लेखिया थियो। त्यसपछि त्यसमा इन्टेरोजर्मिना पर ओरली मुखबाट दिने, दिनमा एकपटक 5 दिन दिने भनेर लेखिया थियो। कस्तो दुर्घटना भयो ल हेर्नु त। त्यो गाउँमा गएको बेला स्वास्थ्य चौकीमा जानुभयो, स्वास्थ्य कर्मीले झुकिएर त्यो प्लास्टिकको रेस्क्युलमा त्यो औषधि थियो, त्यो औषधिलाई उहाँले इन्जेक्सनबाट दिने औषधि भन्न ठान्नुभएछ। बिचरा उहाँको पनि गल्ती होइन, त्यो एउटा ह्युमन इरर थियो। त्यो ह्युमन इररको कारणले गर्दा त्यो नसाबाट उहाँले मुखबाट खाने औषधिलाई नसाबाट दिनुभयो। जब उहाँले नसाबाट दिनुभयो त्यसपछि बच्चा अचानक बच्चा एकदम निलो भयो, बच्चा सुन्निनु भयो, आँखाहरू फुल्लियो। त्यसपछि उहाँले दौडाएर हस्पिटल ल्याउनु भयो। बच्चालाई हामीले भगवानको कृपाले बच्चालाई बचाउन त सफल भयौँ, बच्चा बाँच्नु भयो र त्यो बच्चालाई हिजोसम्म पनि ज्वरो आउने जाने भइरहेछ। तर त्यो आमाको मनमा अहिले पनि डर छ। त्यो कारणले गर्दा त्यसरी मुखबाट खाने औषधि सिधै ब्लडमा गएर भविष्यमा गएर मेरो बच्चालाई केही हुन्छ कि भन्ने एउटा डर त्यो बिचरा आमालाई अहिले पनि छ र त्यो जिन्दगीभर उहाँलाई त्यो डर हुनेछ। तर मैले उहाँलाई ढुक्क बनाएको छु, आमा नआत्तिनु होला, केही समस्या हुन्थ्यो भने इमिडिएटली हुन्थ्यो, अब लङ टर्ममा गएर यो समस्या हुँदैन। र यसको तात्पर्य के त, मैले हजुरहरूलाई यो कुरा किन यहाँ राखेँ त भने भविष्यमा हजुरहरूलाई पनि मेरो अनुरोध छ, क्यानुला लगाइसकेपछि बच्चालाई अस्पतालमै राख्नुपर्छ, स्वास्थ्य कर्मीकै निगरानीमा बच्चालाई औषधि गर्नुपर्छ। घर त जाने हो, एक दिन दुई दिन पछि घर जाने हो, तर बच्चाको जिन्दगी र औषधि, बच्चाको जिन्दगी र औषधिको कुरा छ। त्यही भएर हजुरहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मेरो रिक्वेस्ट छ हजुरहरूलाई, त्यसरी क्यानुला लगाएर कहिले पनि घर नलग्नुहोला, नलग्नुहोला, नलग्नुहोला। रोग प्रतिरोधक क्षमता बढाउने भ्याक्सिनलाई कति पैसा पर्छ 1.5 वर्ष उमेरको बच्चाको लागि भनेर लेख्नु भएको रहेछ। मैले फ्लूको भ्याक्सिनको बारेमा कुरा गरिरहेको छु हजुर, फ्लूको इन्फ्लुएन्जा भ्याक्सिनको, त्यो भ्याक्सिन 3500 देखि 4000 रुपियाँसम्म पर्न सक्छ। त्यो भ्याक्सिन नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध गराउन सक्नु भएको छैन, सायद भविष्यमा हुन्छ होला। हामी सबै मिलेर स्वास्थ्य मन्त्रालयलाई रिक्वेस्ट गरौँला, त्यो भ्याक्सिन हाम्रा बालबालिकाहरूले निशुल्क रूपमा लगाउन पाउनुपर्छ। नमस्कार सबैजनालाई, गुड मर्निङ मेनुकाजी। भ्याक्सिन कुन इयरसम्म लगाउने भनेर लेख्नु भएको रहेछ, 8 वर्षसम्मको बच्चालाई लगाइदिनु होला। र हजुर सबैजनालाई मेरो अनुरोध छ, हजुरहरूको बच्चालाई कुनै पनि समस्या पर्यो भने हजुरहरूले मलाई मेरो फोन नम्बर 9801020835 मा फोन गर्न सक्नुहुनेछ। हजुरहरूको लागि म जहिले पनि फोन रिसिभ गर्नेछु। मैले फोन रिसिभ गर्न सकेन भने हजुरहरूले मेसेज ड्रप गरिदिनु होला। र डाक्टर किशोर खत्रीको एउटा मेरो हजुरहरूले एउटा मात्रै मेरो मनको कुरा के बुझिदिनु पर्यो भने मेरो लागि सबैभन्दा ठुलो कुरा बिरामी बच्चाहरू र आमाहरू हो। मलाई बिरामी बच्चाको आशीर्वाद लाग्छ, मलाई आमाको आशीर्वाद लाग्छ। त्यही भएर हजुरहरूले आर्थिक अवस्थाको कारणले कुनै पनि बिरामी तुलसी हस्पिटलबाट उपचारबाट वञ्चित हुनुपर्ने छैन। र एउटा कुरा कहिलेकाहीँ मैले मिडियाहरूमा देखिरहन्छु, तुलसी हस्पिटल महँगो छ भन्ने लेख्नमा आउँछ। हो, महँगो छ, म मान्छु, किनभने यहाँ सयौं कर्मचारीहरू हुन्छन्, त्यो कर्मचारीलाई अस्पतालले तलब दिनुपर्ने हुन्छ र त्यो बिरामीबाटै हामीले लिने हो र गरिब बिरामीलाई हामीले दिने हो, धनी बिरामीहरूबाट हामीले लिएर गरिब बिरामीलाई हामीले दिने हो। त्यही भएर यो मेरो म जहिले पनि के बहस गर्छु भने हाम्रा बालबालिकाले प्राइभेट हस्पिटलमा पनि निशुल्क रूपमा उपचार पाउनुपर्छ र साँच्चीकै नियमन गरेर साँच्चीकै सरकारले चाहन्छ भने, साँच्चीकै चाहन्छ भने, म फेरि पनि भनिरहेको छु, साँच्चीकै नियमनपूर्वक सरकारले चाहन्छ भने तुलसी अस्पताल नेपाल सरकारलाई म दिन हस्तान्तरण गर्न तयार छु। यो चाहिँ मेरो बोली हो, यो चाहिँ रेकर्ड गरेर राख्नु होला, सबैजनालाई मेरो अनुरोध छ। यसमा चाहिँ म ढुक्क छु। त्यही भएर हजुरहरूले आफ्नो बच्चाको लागि कहिले पनि डाक्टर किशोर खत्री मेरो बच्चा को साथमा छ भन्ने हजुरको मनमा राखिदिनु होला। म नमर्दासम्म मैले बच्चाकै उपचार गर्नेछु, यो चाहिँ ढुक्क हुनुहोस्। म जुनसुकै ठाउँमा भए पनि मेरो लागि मेरा बालबालिका, मेरा यिनी बिरामी बालबालिका, यही आमाहरू मेरो लागि भगवान हो। हो किन भनिदिनु त? ल ल, धन्यवाद छ। र धेरैजना अभिभावकज्यूहरूले यहाँ प्रश्न पनि गर्नुभएको छ, 21 महिना भयो सर, सुरु गर्न हुन्छ? हुन्छ हजुर, फ्लूको भ्याक्सिन लगाउन मिल्छ, लगाउनै पर्छ। भ्याक्सिन भनेको जिन्दगी बचाउने चिज हो। इन्फ्लुएन्जाको भ्याक्सिन 4 वर्षको बच्चालाई के छ तरिका? सबैलाई त्यही हो। मैले भनिसकेँ, इन्फ्लुएन्जाको भ्याक्सिन किनेर लाउनु होला। भविष्यमा नेपाल सरकारले यसलाई निशुल्क रूपमा सुरु गर्नै पर्नेछ, किनभने तपाईँ हामीहरू सबै मिलेर यसको आवाज उठाउनुपर्छ। बच्चाको भ्याक्सिन लाउनु, जसरी बच्चाको बाँच्न पाउने अधिकार हो त्यसै भ्याक्सिन पनि नेपाल सरकारले निशुल्क रूपमा लगाउनै पर्छ। र नमस्ते डाक्टर, मेरो बाबु 18 महिनाको एकदम रुगाखोकी लागिरहेछ, भ्याक्सिन लाउँदा ठिक हुन्छ? ज्वरो आएको बेला नलगाउनुला, ज्वरो आएको छैन लगाउन सक्नुहुन्छ। डाक्टर मेरो बाबु 2 वर्षको दिशा पिसाब कहिलेकाहीँ धेरै मात्रामा रगत समेत देखिन्छ, एकपल्ट चेक गराउनु पर्छ। हजुर, चेक गराउनु पर्छ। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र यति बेला मसँग आमाहरू पनि जोडिनु भएको छ। हजुरहरूको मनमा लागेको कुरा केही छ भने भनिदिनुहोस्। धेरैजना अभिभावकज्यू जोडिनु भएको छ, केही छ?
बढी निमोनिया भएपछि दम हुने समस्या देखिन्छ।
के भन्नुभयो?
यो बढी निमोनिया हुन्छ नि बच्चालाई सानोमा, पछि निमोनियाको उसको दमको समस्या देखिन्छ।
हजुर, ए राम्रो प्रश्न गर्नुभएको छ। बढी निमोनिया भयो भने भविष्यमा दम हुन्छ कि हुँदैन भनेर लेख्नु भएको रहेछ। दम हुन सक्छ, बार बार स्यास्या भयो, एलर्जी छ भने भविष्यमा गएर दम हुन सक्छ। डाक्टर गुड मर्निङ, आज हस्पिटलमा कति बजे? म अहिले हस्पिटलमै छु हजुर, म हस्पिटलमै छु, हजुर आएर मलाई भेट्न सक्नुहुन्छ। अहिले हस्पिटलमै छु, म बिहान 4 बजेदेखि हस्पिटलमै हुन्छु जहिले पनि।
मेरो नानीलाई भएको छ क्या।
रेउलीजीलाई पनि नमस्ते, कालीकोटबाट लेख्नु भएको रहेछ। ल, कालीकोटको बिरामीले कालीकोटमै उपचार गर्न पाउनुपर्छ, बाँच्न पाउने यो अधिकार सबैलाई छ। बालबालिकाहरू विशेष गरेर जुम्ला, कालीकोट, हुम्लाका बिरामीहरूले त्यहीँकै स्थानीय अस्पतालमा उपचार गर्न पाउनुपर्छ। मेरो सबैसँग नेपाल सरकारसँग पनि यही अनुरोध छ कि हाम्रा बालबालिकाको अकालमा मृत्यु नहोस्, साधारण रुगाखोकी, निमोनिया, झाडा पखाला लाएर हाम्रा बालबालिकाहरू नमरुन्, यही नै मेरो सरकारसँग मेरो कामना छ, सरकारलाई मेरो अनुरोध छ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ, हाम्रा बालबालिकाहरूले निशुल्क रूपमा खोप लगाउन पाउन्, हाम्रा बालबालिकाहरूले स्थानीय अस्पतालमा उपचार गर्न पाउन्। यिनी आमाहरू सल्यान, रोल्पा, जाजरकोट, प्युठानबाट आमाहरू बच्चा लिएर यहाँ दाङसम्म आइपुग्नु भएको छ, त्यो होइन, उहाँहरूले त्यहीँ उपचार पाउनुपर्छ। मेरो यति मात्रै अनुरोध छ, हजुरहरूले यो अनुरोध नेपाल सरकारलाई यदि हजुरहरूको पहुँच छ भने सुनाइदिनु होला। धन्यवाद। हजुरको केही छ मनमा? सल्यानबाट यहाँसम्म आउनु भएको छ, सरकारलाई केही अनुरोध गर्नुहुन्छ कि?
जति सम्झे सल्यानमै उपचार पाउँ।
हो, स्थानीय स्तरमै उपचार पाउनु पर्यो नि त। हजुरको पनि त्यही हो?
जो जहाँ छौँ त्यही ठाउँमा उपचार हुन पाउनु पर्यो बच्चाको।
हजुरको हो, जहाँ जहाँ छौँ त्यही ठाउँमा
अब राता राता 9-10 लगभग 6-7 घन्टाको गाडीमा आयौँ।
हो। कति गाह्रो भयो होला होइन, बच्चालाई अक्सिजन लगाउँदै यहाँसम्म ल्याउनु पर्यो, हो कि भन्नु त?
हजुर, आत्तिएर पनि हजुर हजुर।
ल,
सल्यानमा राम्रो उपचार भएन, त्यहाँबाट नेपालगञ्ज गयौँ, नेपालगञ्ज एक हप्ता राखेर पनि सन्चो भएन, फेरि दाङमा आउनु पर्यो।
सल्यानको बिरामी सल्यानबाट नेपालगञ्ज, नेपालगञ्जबाट फेरि दाङ फर्केर आउनु भएको छ। ल हेर्नु त कति पीडा छ यो आमालाई। सल्यानको बिरामी सल्यानमा उपचार पाएन, सल्यानको बिरामी सल्यानमा उपचार गर्नुभयो, केही दिन फेरि नेपालगञ्ज लगेर जानुभयो, नेपालगञ्जमा पनि उपचार नभएपछि फेरि दाङ लिएर आउनुभयो। हेर्नु त कति पीडा छ यो आमामा, कति पीडा छ, आफै सोध्नुहोस्। ल, यति भन्दै हजुर सबैजनालाई शुभ बिहानी, हजुर सबैको जय होस्। सबैजनाले आफ्नो बालबालिकाको स्वास्थ्य ख्याल गर्नुहोला, बच्चाहरूलाई चिसो दिनमा न्यानो कपडाहरू लगाइदिनु होला, धुवामा आगोमा नसेक्नुहोला, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुहोला। यति भन्दै मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि म सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। 4 महिनाको बाबु कुनै कुनै बेला घ्यार घ्यार गर्छ भने स्लाइन पानी राखिदिनु होला। ओम सर नमस्कार, यस्तो राम्रो कार्यक्रम चलाउनु भएकोमा धेरै खुसी लाग्यो सर, लालमटियाबाट लेख्नु भएको धन्यवाद छ। र यो कार्यक्रम लाइभ अथवा लाइभ पछि पनि हजुरहरूले मनमा लागेको कुराहरू त्यहाँ लेखिदिन सक्नुहुनेछ। मैले हजुरहरूको जुन सल्लाह सुझाव छ, हजुरहरूको मनमा लागेको कुराको मैले उत्तर दिनेछु। यति भन्दै हजुर सबैजनालाई विजया दशमीको शुभकामना। असत्यमाथि सत्यको विजय होस्। जहिले पनि सत्यतालाई अँगालेर हिँड्नुहोला, जहिले पनि एउटा हातमा इमान्दारिता र अर्को हातमा मेहनत लिएर हिँड्नुहोला। आफ्नो सेवा सबैभन्दा ठुलो कुरा हो। तपाईँले जे जे योगदान दिन सक्नुहुन्छ आफ्नो समाजलाई, आफ्नो घरलाई, आफ्नो राष्ट्रलाई हजुरहरूले आफ्नो क्षेत्रबाट दिन सक्नुहुनेछ। र सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा यति बेला हामीलाई सत्यताको खाँचो छ। सत्यता, हजुरले सत्य बोल्नुहोस्, आजैबाट बोल्नुहोस्। यदि सत्य बोल्यौँ हामी नेपालीले भने यो देश त्यत्तिकै 2 वर्षमै यो देशले विकासको फड्को मार्नेछ।
नमस्ते, मेरो बाबु 18 महिना भइसक्यो तर अझै हिँड्दैन। एकपल्ट लिएर आउनु होला पासाङजी, दाङमा लिएर आउनु होला, म हेरौँला। दाङ तुलसीपुरको तुलसी बाल अस्पतालमा लिएर आउनुला, मैले हेर्नेछु है त। धन्यवाद छ, नमस्ते, सबैको जय होस्।